हेलो गाइज, नमस्ते सबैजनालाई and welcome back to another chapter of my journey. अनि गाइज, के छ त हजुरहरूको हालखबर? सबै ठिकठाक छ होला के अरे, होइन? कतारको यो भिडभाडभित्र हरेक दिन एउटा नयाँ स्टोरी, नयाँ च्यालेन्ज र नयाँ एक्सपिरियन्स लिएर आउँछ। If you are ready to experience this journey with me, let's begin. गाइजहरूले देख्न सक्नुहुन्छ, एज अलवेज म आज पनि रेडी भएर अफिसतिर लागिसकेको छु। एन्ड देख्न सक्नुहुन्छ, on the way to office यो बर्ड्सहरू अलवेज अलवेज मेस्मराइज मी के। एन्ड देख्न सक्नुहुन्छ, अहिले म अफिस आइपुगिसकेपछि चाहिँ हाम्रो केशव दाइले मेरो लागि गाजवाला फिजवाला कफी बनाएर दिनुभएको छ। देख्न सक्नुहुन्छ, अहिले म त्यो कफी मजाले पिइसकेको छु, पिउन लागेको छु। एन्ड फाइनली गाइज, म कफी सफी पिएर सबै कामहरू त्यहाँ अफिसबाट सकेर मैले चाहिँ मेन ब्रान्चतिर जाँदैछु। र गाइज, आज म हजुरहरूलाई एउटा अपडेट दिन चाहन्छु। फाइनली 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 मैले आइफोन 17 प्रो म्याक्स लिएको छु। देख्न सक्नुहुन्छ, ध्यान। Look how beautiful it is, होइन त गाइज? डिट्टो आइफोन 17 प्रो म्याक्स छ कि, डिट्टो, केही फरक छैन, बस एउटा एप्पलको लोगो छैन। I'm sorry, I'm sorry, I'm sorry, यो क्लिक बेट थियो एउटा। बट देख्न सक्नुहुन्छ हजुरले, same to same iPhone 17 Pro Max छ। वालपेपरदेखि लिएर तपाईँको सिस्टमहरू सबै लिएर पछाडिको camera model, camera placement, position जहाँ पनि छ सबै आइफोन, सेम आइफोन 17 प्रो म्याक्स छ। फर्स्ट टाइम मैले देखेपछि म पनि हजुरहरू जस्तै अचम्मित भएको थिएँ। एनिवेज, देख्न सक्नुहुन्छ यो फोनको फिचर भनेको हेर्नु, यति क्लियर क्यामेरा छ, यति क्लियर क्यामेरा छ, प्लस डुवल सिम, ई सिम पनि एभाइलेबल छ। भएन भनेर हेर्नु, यसको स्टोरेज छ 1 TB, 1 terabyte, literally 1 terabyte। मैले यो फर्स्टमै हातमा लिएर ह्यान्ड्स अन फिलै मलाई अर्कै भएको थियो क्या। देख्न सक्नुहुन्छ how beautiful, how cute, specially cute it is, होइन त? एन्ड फाइनली गाइज, म चाहिँ हाम्रो मनिष भाइ हिजो आएको थिएँ हाम्रो रुममा, अनि मनिष भाइसँग ब्रेकफास्ट गर्न आइसकेको छु। हाम्रो मनिष भाइ हुन्, उहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि हाम्रो मनिष भाइसँग आजको यात्रा चाहिँ सुरु गरेको छु मैले कलेक्सनको, बिल सबमिसनको। देख्न सक्नुहुन्छ, बाँकीको सबै फास्ट फरवर्डमा सरर हेरेर इन्जोय गर्नुहोस् हस्।
Nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach
आजको इन्भोइस सबमिसन फर्स्टली हामी चाहिँ ब्राइट फ्युचर भन्नेमा जाँदैछौँ, जो कि जिडब्लुसी लजिस्टिक्स सीमा छ। हजुरले देख्न सक्नुहुन्छ, यो जिडब्लुसी लजिस्टिक्सको स्टोर हो अनि यहाँभित्र चाहिँ उसको स्टोर छ। एन्ड देख्न सक्नुहुन्छ, अहिले त्यहाँबाट बिल सबमिसन दिएर हामी चाहिँ अल नहादा बिल्डिङ मेटेरियल्स भन्नेमा जाँदैछौँ। त्यहाँ गइसकेपछि हामी चाहिँ सिधै वान टचमा गयौँ। हामी सबभन्दा पहिला, जो लास्ट टाइम पनि म गएको थिएँ, हजुरलाई याद छ भने, वान टच ट्रेडिङमा गइयो। वान टच ट्रेडिङमा गएर इन्भोइस सबमिट गरेर अनि त्यसपछि लुलु रयानमा गइयो। एन्ड then Lulu रयानपछि चाहिँ हामी अल the way to सिधै स्ट्रेट इन्डस्ट्रियल एरियामा गइयो। इन्डस्ट्रियल एरियामा गएर अल्बिफा किङ्स भन्ने एउटा प्लास्टिक फ्याक्ट्री छ, जहाँ प्लास्टिकको पाइप्सहरू बन्छ I think so. त्यहाँ मैले बिल सबमिट गरिसकेपछि चाहिँ हाम्रो यात्रा रह्यो सिधै दोहाको तर्फ, किनकि हाम्रो लन्च ब्रेक सुरु भइसकेको थियो। देख्न सक्नुहुन्छ हजुरले बाटोहरू सरर म देखाउँदैछु हजुरहरूलाई, हेरेर इन्जोय गर्नुहोस्। अब के गर्ने, नेपालमा यस्तो रोड कहिले कहिले पनि यही रोडै मात्र छ यहाँ देखाउन कतारमा। सो हेर्नुहोस्, इन्जोय गर्नु, यहाँको अमेजिङ अमेजिङ आर्किटेक्चरहरू हेर्नुहोस्, बिल्डिङहरू हेर्नुहोस्, रोडहरू हेर्नु, इन्जिनियरिङ हेर्नु, मजाले हेरेर इन्जोय गर्नुहोस् हस्। एन्ड फाइनली गाइज, रुममा आएर हाम्रो रेस्ट टाइम सुरु भएर रेस्ट गरिसकेपछि अहिले चाहिँ फेरि हात पनि नभए हुँदै हाम्रो मनिष भाइलाई छोड्नुपर्ने थियो इजगावामा। सो म चाहिँ मनिष भाइलाई लिएर इजगावा जाँदैछु। देख्न सक्नुहुन्छ, हाम्रो मनिष भाइले चाहिँ अचानकसँग सेभेन अप खाम दाइ भने मलाई। अनि भाइ र म भएर सेभेन अप can लिएर देख्न सक्नुहुन्छ, चियर्स गरेर अब खान लागेको, सरी, पिउन लागेको छौँ। And here it goes.
खासै इन्ट्रेस्टिङ केही पनि छैन। डेली डेली भ्लगिङ हो, केही नयाँ नौलो केही पनि हुँदैन। जस्ट म हजुरहरूलाई डेली जे हुन्छ त्यही देखाइरहेको छु। मैले जे एक्सपिरियन्स गरेको छु त्यही हजुरलाई एक्सपिरियन्स गराउँदैछु। एन्ड मेरो भिडियोहरू यस्तै इन्ट्रेस्टिङ लाग्छ, इन्ट्रेस्टिङ नभए पनि इन्ट्रेस्टिङ मानेर हेरिदिनुहोस् न त। अनि भिडियो सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु सकेसम्म। यो एउटा सब्सक्राइबको बटन दबाएर हजुरको केही पनि जाँदैन, होइन र? So please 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 do subscribe and do share. देख्न सक्नुहुन्छ गाइज, मैले मनिष भाइलाई फाइनली उसको अकोमोडेसनमा छोडेर ऊ बाई बाई गरेको छ। देख्न सक्नुहुन्छ, मैले उसलाई छोडेर म चाहिँ अहिले सिधै हिँडिसकेको थिएँ। अचानकसँग मलाई यहाँ यसो अगाडि हेरेको त इन्डिकेटरमा रातो बलिरहेको, किनकि पेट्रोल सकिसकेको थियो। सो म चाहिँ स्ट्रेट पेट्रोल हाल्न गइरहेको छु। देख्न सक्नुहुन्छ, हाम्रो उकुद स्टेसनमा, यहीँ इजगावाको उकुद स्टेसनमा गएर मैले चाहिँ पेट्रोल रिफ्युल गरिसकेको छु। फाइनली गाइज, उकुदबाट पेट्रोल हालिसकेपछि म चाहिँ लागेको छु फेरि आफ्नै रुमतर्फ। बट you know, आज पनि मैले रेस्ट पाउने भएन, किनकि मैले हिजोको भिडियो एडिट गरेर सकिसकेको थिएन। सो रुममा गएर सिधै पानी पनि नपिइकन भिडियो एडिटिङमा लागेको छु, सो that हजुरहरूलाई टाइममा भिडियो पब्लिस गरिदिन सकु। देख्न सक्नुहुन्छ, म चाहिँ रुममा जाने क्रममा अलिकति त्यही इजगावाको भित्री भित्री बाटोबाट सर्टकट लिन्छु भनेको त्यही त हो। हजुरहरूलाई थाहै छ होला, सर्टकटको बाटो कहिले पनि सक्सेसफुल हुँदैन भन्ने। त्यही भयो मेरो पनि, भित्र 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 घुमेँ एकछिनसम्म, त्यसपछि अह भएन भनेर रेगुलर जाने बाटोबाटै नै अनि म चाहिँ सिधै आउट भएर रुमतर्फ लागेको छु। अनि देख्न सक्नुहुन्छ, म चाहिँ रुममा पुगेर अहिले चाहिँ भिडियो एडिटिङ सबै सकेर अनि भिडियो पब्लिस गरेर अब फेरि एक झप्की पनि सुत्न नपाइकन म चाहिँ बाहिर फेरि काममा निस्किसकेको छु हजुरहरूको लागि। अनि देख्न सक्नुहुन्छ। अनि लन्च ब्रेकमा रेस्ट गर्न नपाइसके पनि भिडियो एडिट गरेर पब्लिस गरेर सकिसकेपछि म चाहिँ फेरि ड्युटी सुरु भइसकेपछि आजको ट्रिप भनेको इभिनिङको हाम्रो मैदरको तर्फ हुनेछ। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म मैदरतर्फ जाँदैछु। एन्ड आज मैदरमा फर्स्ट टाइम देखाउँदैछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ, यस्तो छ मैदर। एन्ड मैदरमा सबै बिल सबमिसन गरेर फर्किसक्दाखेरि चाहिँ मलाई एक्कासी हाम्रो अप्पु भाइले फोन गरेर, राज, मैदरमा एउटा गल्फ युनिट भन्ने छ, त्यहाँ चाहिँ चेक रेडी छ भनेर फोन गर्यो। सो म चाहिँ यहाँबाट सिधै निस्किसकेको पनि फेरि युटर्न मारेर, गाडी युटर्न मारेर फेरि गल्फ युनिट मोइदरमा जाँदैछु। देख्न सक्नुहुन्छ, अहिले म गल्फ युनिट मोइदरमा आइसकेको छु। एन्ड फाइनली गाइज, यही हो आजको कन्टेन्ट। यसपछि यहाँबाट चाहिँ म सिधै भुवन अङ्कलको एक ठाउँमा कलेक्सन छ, सो म त्यतातिर जाँदैछु। सो यस, फाइनली गाइज, हरेक दिनले एउटा नयाँ कहानी छोडेर जाने गर्छ एन्ड आजको कहानी चाहिँ यहीसम्म। यदि यो जर्नी हजुरहरूलाई मन पर्यो भने please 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 likes, comment अनि सब्सक्राइब गर्न नबिर्सनु एन्ड सकेसम्म आफ्नो फ्रेन्ड्स फ्यामिलीसँग सेयर गरिरहनु। Thank you so much, video पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। सो भेटौँला फेरि अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि good bye, take care and bye bye.